हेलो, यहाँहरू सबैजनालाई नमस्ते छ बसन्त चामलिङ युट्युब च्यानलमा। म चाहिँ अहिले हाम्रो मिन सरकोमा आएको छु। नेपाली ब्याम्बो फ्लुटको चाहिँ हाम्रो ओनर हुनुहुन्छ उहाँ, अथवा कम्पनी चलाउँदै हुनुहुन्छ। यहाँ यति धेरै फ्लुट छ है, यो ब्याग ठुल्ठुलो ब्याग सबैभरि फ्लुट छ। यदि हजुरहरूलाई पनि बाँसुरी, प्रोफेसनल बाँसुरी चाहिएमा अर्डर गर्न सक्नुहुन्छ। यहाँ साँझ परिसकेको अवस्था छ अनि यति धेरै ब्याम्बोको चाहिँ यहाँ नजिक अब तपाईँले देख्न सक्नुहुन्छ। बाहिर पनि उहाँको कारखाना छ है, अनि यो बोराभरि पनि छ, अनि यहाँ पनि छ। उहाँले विभिन्न यो सेकरहरू पनि बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो अहिले मलेसियामा हुनुहुने हाम्रो चिरञ्जीवी पाख्रिन दाईको लागि उहाँले चारवटा बाँसुरी हाम्रो मलाई चाहिँ नेपाली बम्बो फ्लुट पठाइदिनु पर्यो बसन्त भाइ भन्नुभयो चाहिँ हाम्रो कुरा भएको थियो। मलेसियाको हाम्रो चिरञ्जीवी पाख्रिन दाईको लागि चाहिँ म यहाँ आएर चारवटा बाँसुरी मैले चुज गरिसकेँ। अब फेरि धागो यो पहिला बाँधिसक्नु भएको थियो, उहाँलाई चाहिँ अर्कै धागो त्यो हरियो र पहेँलो होइन त?
हजुर, त्यो चाहिँ उहाँको लागि चाहिँ यो
चाहिने भयो। अनि एकदमै स्पेसल यो बाँधिसकेको पनि यहाँ हाम्रो सरले चाहिँ फेरि खोलेर अनि चाहिँ थ्रेडिङ गर्दै हुनुहुन्छ। म तपाईँलाई सबै कुरा क्रमशः देखाउनेछु। त्यो चाहिँ उहाँको हातमा भएको चाहिँ इको बेस हो, अनि यो एफको बेस, यो बीको बी मिडियम, अनि यो चाहिँ एफको स्मल। चारवटा बाँसुरी छ। यो चाहिँ मलेसिया जाँदैछ आजको हप्ता दिन पछाडि। अनि यहाँ तपाईँलाई म लाइभ देखाउँदैछु हाम्रो सरले यहाँ नजिक बाँसुरीलाई कसरी थ्रेडिङ गर्नुहुन्छ, कति धेरै मेहनत गर्नुपर्छ होइन। उहाँको कारखानामा छु, उहाँले अब सुरु गर्दै हुनुहुन्छ बाँसुरी बान्नलाई। अब यसरी थ्रेडिङ हुन्छ है। अनि अघि बाँधिसक्नु भएको थियो, तर हाम्रो छिरिङ सरलाई चाहिँ त्यो डोरी त्यो थ्रेडिङ मन परेन, अनि यो पनि उहाँले खोलेर फेरि पनि थ्रेडिङ गर्दै हुनुहुन्छ है। यो चाहिँ एफको बेस हो, इको बेस बाँधिसक्नु भएको थियो, तर उहाँलाई डोरी मन परेन। अनि कस्टमरलाई जस्तो मनपर्छ, जस्तो खालको डोरी, जस्तो खालको क्वालिटी मनपर्छ, त्यही खालको उहाँले चाहिँ बनाइदिनुहुन्छ। एकदमै स्पेसल, सबै स्पेसल छ यो। यसमा कुनै पनि प्रोफेसनल बाँसुरी मेकर हुनुहुन्छ हाम्रो मिन गलान सर। अनि यति धेरै बाँसुरी छ यहाँ। यहाँभित्र त अब थोरै हो, बाहिर धेरै ठुलो गोदाम छ उहाँको, त्यो पनि म कुनै बेला देखाउँला। हामी मिन सरसँग जोडि नै रहेको हुन्छौँ। बाहिर चाहिँ अहिले एकदमै पानी परिरहेको छ, यो साउनको झरी लागिरहेको छ। अहिले साँझ, आज चाहिँ नेपालको चाहिँ साउन 23 गते साँझको 6 बजेर 48 मिनट गइसक्यो। अनि यो चाहिँ हाम्रो मलेसियाको सरको लागि चाहिँ, हाम्रो दाईको लागि एकदमै राम्रो थ्रेडिङ उहाँले सुरु गर्नुभएको छ। हाम्रो मिन सरले चाहिँ यहाँ बाँधिराख्नु भएको छ। तपाईँलाई कम्प्लिट भइसकेपछि फेरि म जोड्नेछु। फेरि एकपटक ट्युन चेक गरेर पठाउनुहोस् भन्नुभएको छ। म ट्युन फेरि तपाईँलाई लाइभमा चेक गरेर देखाउनेछु है त। सरले चाहिँ रात परिसक्यो है, कन्टिन्यू यो थ्रेडिङ गरिराख्नु भएको छ। यो इको बेस हो, अब फेरि त्यो बिचमा अनि तल बान्नुहुन्छ, अनि फिनिसिङ हुन्छ। फिनिसिङ भइसकेपछि तपाईँलाई फिनिसिङमा देखाउनेछु है त। यसरी धागो बाँधिन्छ है साथीहरू है। धेरैजनालाई चाहिँ इन्ट्रेस्ट छ बाँसुरीको बारेमा होइन, कसरी बन्छ, कारखाना कस्तो हुन्छ होइन, यो भित्रको पछाडिको सङ्घर्षहरू कस्तो हुन्छ। धेरैजनालाई बनाउनु पनि मन लागेको होला होइन। बजाउनु मन पराउने त सबै नै हामी धेरै बाँसुरी प्रेमी त छौँ संसारमा। बाँसुरी प्रेमी सबैभन्दा बढी भइसक्यो होला है। जता पनि बाँसुरी बजाउने मात्रै, विदेशतिर पनि नेपालमातिर पनि होइन। तपाईँले फिनिसिङ भएको म बिस्तारै देखाउँदैछु, अलिक यसो गर्दै हुनुहुन्छ। बाँधिसकेको चाहिँ थ्रेडिङ सरले खोलिराख्नु भएको छ। अब कन्टिन्यू हामी देखाउनेछौँ। यो सबै खोलेर चाहिँ अब उहाँ हाम्रो चिरञ्जीवी दाईलाई चाहिँ यो थ्रेडिङ मन परेन, अनि अर्को खालको हरियो र पहेँलो, लगभग पहेँलो के भन्ने, त्यो पहेँलो पनि होइन है, हुन चाहिँ त्यो धागो के चाहिँ के खालको हो त्यो?
पहेँलो टाइपकै।
पहेँलो टाइपको हो है। यो धागो हालिदिँदैछु। सरले चाहिँ अन्तिम चरणमा पुग्नु भएको छ। थ्रेडिङ त्यो एउटा सानो बाँकी छ एफको, यो बीको अनि एफको अनि ईको तिनवटा चाहिँ थ्रेडिङ गरिसक्नु भएको छ। हामी अन्तिम चरणमा छौँ। अब अघि मैले ट्युन चेक गरेको थिएँ, फेरि पनि म केही तपाईँहरूलाई गरेर देखाउनेछु है त। कन्टिन्यू गर्नुहोस् है भिडियो। ल, अहिले चाहिँ हाम्रो मिन सरले चाहिँ यो फाइनल्ली चारवटा बाँसुरी चाहिँ सक्नु भएको छ है। तपाईँले देख्न सक्नुहुन्छ, यो इको बेस हो, यो एफको बेस, एफको ट्रेबल सानोबाट, अनि यो चाहिँ बी मिडियम। एकदमै राम्रो फिनिसिङ छ अहिलेको युवा बाँसुरी मेकर, बाँसुरी वादक होइन, तपाईँले देखिराख्नु होला है। थ्रेडिङहरू अहिले भर्खरै यो बाँधिसकेको हाम्रो सरलाई चाहिँ, हाम्रो चिरञ्जीवी सरलाई चाहिँ यो थ्रेडिङ मन परेन र फेरि यो पहिला बाँधेको चाहिँ उधारेर नयाँ बाँधेको छ। म यो फेरि ट्युन चेक गर्ने है त। यो चाहिँ ईको बेस। एकदमै ट्युनमा छ, यो मेकिङ पनि एकदम राम्रो छ है। एकदमै राम्रो बनाउनु भएको छ हाम्रो चिरञ्जीवी दाईको लागि है। यो चाहिँ अब ईको भयो होइन। अब फेरि म एफको चेक गर्न जाँदैछु। एफको बेस होइन।
म बीमा जाँदैछु। यो चाहिँ बी हो, म बीमा जाँदैछु है। अत्यन्तै राम्रो छ है। फेरि म एफमा जाँदैछु है। यो चाहिँ एफको सानो ट्रेबल हो।
दाईको लागि यो चारवटा बाँसुरी अबको 4 देखि 5 दिनभित्र मलेसिया जाँदैछ है। यो दाईको लागि चाहिँ यो बाँसुरी अर्डर गर्नुभएको थियो मेरो थ्रुबाट। अनि गएर भाइ एकचोटि चेक गरेर पठाइदिनु भन्नुभयो। अनि म अघि 3 घन्टा जति भयो आएको, यहाँ बसेको बसेकै छु है। अब बल्ल फाइनल भयो। अब यो चाहिँ हाम्रो सरले चाहिँ हाम्रो चिरञ्जीवी दाईको आफन्तलाई दिँदै हुनुहुन्छ। ल दाई, भिडियो हेर्दै हुनुहुन्छ होला, हजुरको यो बाँसुरी अर्डर गर्नुभएको, हजुरको चोइस नेपाली ब्याम्बो फ्लुट आज पुरा भएको छ र केही दिनमा मलेसिया आउँदैछ। केही दिन धैर्य गर्नुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो नेपाली ब्याम्बो फ्लुट हाम्रो मिन घलान सरलाई पनि सम्झन सक्नुहुनेछ बाँसुरीको लागि है। एकदमै राम्रो, अहिले पछिल्लो टाइममा युवा बाँसुरी मेकर भनेर म चिन्छु उहाँलाई, राम्रो बनाउनुहुन्छ। अनि धेरै मैले उहाँको बाँसुरीहरू मेरो थ्रुबाट मलाई अर्डर गरेर चेक गरेर पठाइदिनु भनेर भन्नुहुन्छ। धेरैजना साथीहरूलाई देश विदेशमा, इन्डिया पठाएको छु अस्ति आधी सेट, अनि अमेरिकातिर पठाइयो, कोरियातिर पठाइयो एक सेट जति। नेपालमा पनि थुप्रै साथीहरूले अर्डर गर्नुहुन्छ होइन। दुबई पठाइयो, कतार पठाइयो होइन, धेरैवटा देशहरूमा पठाइयो। यो चाहिँ अब मलेसिया जाँदैछ। म हाम्रो नेपाली ब्याम्बो फ्लुट मिन घलान सरको चाहिँ नम्बर छोड्नेछु मेरो युट्युब च्यानलमा, सिधै तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र राम्रो बाँसुरीको लागि चाहिँ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।